सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज अपडेट्सहरू पाउनुहुन्छ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ नन्दा एन्ड डोना थापा रिगार्डिङ। रिसेन्टली उहाँले चाहिँ डोना थापाको चतर चतर म्युजिकलाई लिएर चाहिँ रोस्ट हान्नु भएको छ। त्यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
आफ्नो टोपी सम्हाल, कट्टु सम्हाल, किनभने बाहिर छ राजेश हमाल।
अबे तू थोड़ा सा बहन का लोड़ा आ क्या?
बिचरा राजेश दाई यार, ढाल मालसँग आफ्नो नाम हमाल भनेर यसरी जोडिनु परेछ के। राइमिङ मिलो भनेर तपाईँले राजेश हमाल भनेर यसरी फाँस्स घुसाइदिनु भयो के। डोना दाजुको क्याप्सन हेर न अझै, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार गरे। लाली गुराँसको आँखाले हेरे पनि, सयपत्रीको कानले सुने पनि यो गीत राम्रो छैन के दाइ यार।
ए बुढी, तिमी मलाई न्यु खोज्यो भने तिमीलाई म छिराइदिन्छु 6 इन्चको छुरी, फेरि ठुलो होला नि भुँडी।
थाहा थियो कसैलाई? कसैलाई यो कुरा थाहा थियो रन्डीको बान?
9 महिनापछि निस्किन्छ बच्चा, त्यसको हुन्छ सानो तुरी, त्यो तुरी देखेर सबैले गर्छ कुरी कुरी।
राम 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 राम, शब्द त फेरि त्यही तिनौ खोलाबाट उठाए जस्तो छ के रे। लोकदोहोरी अलिकति छाडा हुँदाखेरि ओहो लोकदोहोरीको बेइज्जत भयो भन्दै हामी कति कराउँछौँ। हो त्यस्तै नै यो ताइन तुइको जे पायो त्यही राइम हानेर त्यो हिपहपको बेइज्जत हुन्छ के दाजु यार। तपाईँ जस्तो मान्छेले यसरी हिपहपको बेइज्जत गरिदिने होइन नि त यार। थापा डोनाको भन्दा त धीरज डोनाको गीतै राम्रो छ के।
ये बड़ी अच्छी बात कही आप।
मैं तुझको चाहूंगा, मैं तुझको चाहूंगा, ऐ सनम तू बेवफाई करेगा, ऐ सनम तू बेवफाई करेगा।
यसको गीतमा बरु अलिकति मायाका भावनाहरू त झल्किन्छ नि त होइन। माया कसम डोना दाजुले जति गीतमा लगानी गरेको भए यसले जित्दिन्थ्यो के। दाजु यार, थापा डोना र धीरज डोनामा त अलिकति स्ट्यान्डर्ड त फरक हुनपर्छ है यार।
धेरै नबोलो भाइ हो, पत्तर पत्तर छतर छतर।
यो गीत इन्टरटेनमेन्टको लागि हो अरे है, कमेन्टभरि त्यही भन्छन् के अरे, धेरै सोच्नु पर्दैन इन्टरटेनमेन्टको लागि है गीत भन्छन् के अरे। तर यो गीतले कहीँ कतै इन्टरटेनमेन्ट गर्दिन के। झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच होइन, शब्द जस्तो भयो नि होइन, भाइब त थियो नि त होइन र। यो गीतमा त केही पनि छैन के। अब भयो जे जस्तो भयो नि, हाम्रो दाजुको धेरै राम्रा पक्षहरू पनि छन्, हामीले चाहिँ राम्रा राम्रा पक्षहरू सिक्ने हो।
तर मेरो आमा बाउ छ मात सिगरेट यो छतर छतर।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की रोस्टर अनि SK49 गेमिङको तर्फबाट। रिसेन्टली SK49 गेमिङले चाहिँ बिक्की रोस्टरले रतन कार्कीलाई हानेको रोस्ट भिडियो चाहिँ रियाक्ट गर्नुभएको थियो। त्यहाँ चाहिँ SK49 ले चाहिँ बिक्की रोस्टरको एउटा भनाइ चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेछ र उहाँले चाहिँ बिक्की रोस्टरलाई चाहिँ फोन गरेर चाहिँ सोध्नु भएको थियो, बट बिक्की रोस्टरले चाहिँ कलमै चाहिँ SK49ले चाहिँ रोस्ट हानिदिनु भएको छ। त्यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
जब त धुलोसँग खेल्थिस् तब तेरो बिक्की दाइ दुलोसँग खेल्थ्यो।
Bro, Vicky Roaster bro. Let me call that. Call him. Let me call him. Let me call him. Let me call him. Let me call him, bro. एउटा क्वेसन के, एउटा क्वेसन के? अरूहरूले धुलोसँग खेल्ला होला, तपाईँ दुलोसँग खेल्थ्यो हो?
अरूहरूको कुरा किन गर्छस् के, तेरै कुरा गर्न। तँ बच्चा हुँदाखेरि म के थिएँ होला?
ओइ! मासाला ब्रो, कलमै रोस्ट हानिदिन्छ त लामो, कलमै रोस्ट हानिदिन्छ त यो बिक्की दाइ त, what the hell?
र हाम्रो नेक्स्ट न्युज रहेको छ पाल्देन शेर्पाको तर्फबाट। त्यहाँ चाहिँ उहाँले चाहिँ I quit YouTube भनेर चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो। त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ कि उहाँ चाहिँ युट्युबमा रेगुलर हुन पाउनु भएको छैन, किनकि उहाँले चाहिँ जब गरिराख्नु भएको छ र उहाँले भन्नुभएको छ कि उहाँले चाहिँ युट्युबमा फोकस गर्यो भने चाहिँ उहाँले जबमा फोकस गर्न पाउनु हुँदैन र जबमा फोकस गर्नुभयो भने चाहिँ युट्युबमा फोकस हुँदैन। थुप्रै कुराहरू चाहिँ उहाँले भन्नुभएको छ।
मैले चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ अब भ्लगिङ हुन्छ नि, भ्लगिङ गरौँ कि काम गरौँ खालके हुँदैछ मलाई चाहिँ होइन। अब के गर्नुपर्ने यस्तो सजेसनहरू दिनुहोस् होइन। र मलाई चाहिँ के कस्तो लाग्यो भन्दाखेरि चाहिँ हुन्छ नि, अब काम गर्न थालेपछि चाहिँ अब कामै गर कि त भ्लग गऱ्यो भने चाहिँ अब भ्लगै गर खालके त्यस्तो फिल भयो मलाई चाहिँ होइन। किनभने अब काम गऱ्यो भने अब बिहान 11 बजीदेखि लिएर बेलुका 9 बजीसम्म काम गर्नु, काममै बस्नु पऱ्यो हुन्छ नि। अब कहीँ जानु पनि पाउँदैन, केही गर्नु पनि पाउँदैन हो, एडिट भनेको टाइममा एडिट गर्नुहरू पाउँदैन, त्यस्तोहरू हुन्छ होइन। सो हप्तामा एक दिन छुट्टी पाउँछ, त्यो पनि मुस्किलले। अब हुन्छ नि, कहीँ जानु पनि अब सोच्नुपर्छ क्या त, कहीँ जानु पनि सोच्नुपर्छ, लुगाहरू धुनुपर्ने हुन्छ आफ्नो हुन्छ नि। अब त्यही भएर चाहिँ अलिकति साह्रै लाग्यो मलाई चाहिँ होइन। र अब काम पनि के भन्नु, अब म चाहिँ यस्तो कन्फ्युज भइरहेको छु अब हुन्छ नि। खास कुरा चाहिँ म ओभर कन्फ्युज भइरहेको छु, म काम गरौँ कि मलाई अब काम गरौँ कि भ्लग गरौँ भइरहेछ एउटा कुरा चाहिँ। अब काम गऱ्यो भने चाहिँ अब भ्लगमा राम्ररी फोकस गर्नु पाउँदैन हो, पुरा अब इनएक्टिभहरू हुन्छ यताउता। र अब भ्लग गऱ्यो भने चाहिँ अब फेरि काम त्यस्तै त्यही हो, फेरि काममा मजाले फोकस हुँदैन होइन। र सोच्दैछु म चाहिँ के गरौँ कसो गरौँ भनेर होइन। तपाईँको के सजेसनहरू छ भने मलाई प्लिज कमेन्ट बक्समा प्लिज कमेन्ट गरिदिनुहोस् होला होइन।
Hey friends, I am a dedicated fan of sports and cashing slots and I know almost everything about it. तपाईँहरूले पनि मैले जसरी नै स्पोर्ट्स न्युजहरू चाहिँ लिन सक्नुहुन्छ। स्पोर्ट्स न्युजहरूको लागि चाहिँ म तपाईँलाई रिकमेन्ड गर्छु 1xBet, which gives you relevant service with international service where everything is convenient. जहाँ चाहिँ तपाईँहरूले डिफ्रेन्ट स्पोर्ट्स न्युजहरू चाहिँ पाउन सक्नुहुन्छ। पपुलर गेमहरू जस्तै कि क्र्यास एन्ड स्लटहरू पनि खेल्न सक्नुहुन्छ। And if you use my promo code, then you can get bonus up to 350 100. So link is in the description, go and register now. And also withdraw is very easy. You guys can easily withdraw from national and international wallets.
र मलाई तर यस्तो लाग्यो कि हो, त्यस्तो काम गरेर यसरी हुन्छ नि अरूको अन्डरमा त्यस्तो फाइदा लागेन हुन्छ नि, बरु इन्डिपेन्डेन्ट ठिक रहेछ लाइफ चाहिँ हुन्छ नि। अब यसरी चाहिँ अरूको अन्डरमा यसरी काम गर्नु चाहिँ अब उनीहरूले कल गर्दा यता आइज भन्दा यता आउनु पऱ्यो, उता जा भन्दा उता जानु पऱ्यो हुन्छ नि, त्यस्तो लाग्यो कि मलाई चाहिँ के गर्नुपर्ने हो अब यसो सोच्दैछु म। र अब भ्लगिङहरू पनि त्यस्तो राम्ररी कन्टिन्यू गर्नु पाएको छैन because of work होइन। र लाइफै अहिले झन्डु भइरहेछ, काम गर्नु थालेपछि त लाइफ अलिकति झन्डु भएको जस्तो लाग्दैछ मलाई।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रुङमाङ भ्लग्सको तर्फबाट। उहाँले चाहिँ 30 डे लाइभ स्ट्रिम चाहिँ गरिराख्नु भएको छ र भोलि चाहिँ उहाँले चाहिँ एकदमै स्पेसल स्ट्रिम चाहिँ गर्न जाँदै हुनुहुन्छ। अनि उहाँले चाहिँ सब्सक्राइबर स्पेसल स्ट्रिम चाहिँ गर्न खोज्नु भएको। त्यसको बारेमा अपडेट दिँदै उहाँले चाहिँ आफ्नो इन्स्टाग्राम मार्फत के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सो हामी चाहिँ अहिले 30 डे लाइभ स्ट्रिम म्याराथनमा छौँ अनि भोलि चाहिँ we are doing subscribers special. So भोलि यदि anybody is interested, hit me up in Instagram. भोलि 3 बजीदेखि हुनेछ। सो कसैलाई पनि गेम खेलेर स्पेसल गिफ्टहरू पाउनु छ भने डिएम मी है त। ए बाई the way, यो चाहिँ फिजिकल्ली प्रेजेन्ट हुनुपर्ने गेम हो अनि यो चाहिँ हाम्रो स्टुडियोमा हुन्छ। सो that तपाईँहरूले पनि सो that तपाईँहरूले अब के भन्छ यहाँनिर हाम्रो
डिएम गर्नुहोस् न। पार्टिसिपेन्ट हुन्छ, पछि आइहाल्छ त्यहाँ।
त्यही हो, डिएम गर्नु होला। स्टुडियो पनि हेर्नु पायो, हामीसँग रमाइलो पनि गर्नु पायो स्ट्रिममा त्यो खालको। अनि लास्टमा जित्नेलाई गिफ्ट ह्याम्पर छ हाम्रो चस्मा घरबाट है त साथीहरू।
र हाम्रो नेक्स्ट न्युज रहेको छ करण केसी एन्ड सोमपाल कामीको तर्फबाट। तपाईँहरू सबैलाई थाहा नै छ, अहिले चाहिँ एनपिएल चलिरहेको छ। एनपिएल स्टार्ट हुनुभन्दा अगाडि चाहिँ ट्यालेन्ट हन्ट चाहिँ भएको थियो। त्यसमा केही प्लेयरहरू सिलेक्ट हुनुभयो भने केही प्लेयरहरू चाहिँ सिलेक्ट हुनु भएन। त्यसैको रिगार्डिङ कुरा गर्दै करण केसी र सोमपाल कामीले भन्नुभएको छ कि यसपालि सिलेक्ट नभएर केही पनि हुँदैन, आफ्नो हार्डवर्क चाहिँ गरिराख्नु अनि हार्डवर्क गर्नुभयो भने चाहिँ तपाईँहरू पनि अभियसली सक्सेसफुल हुनुहुन्छ भनेर भन्नुभएको छ। उहाँले चाहिँ क्याप्टेन रोहित पौडेलको इक्जाम्पल दिँदै के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
उसले यो सोध्छ दाइ, उसले यस्तो हुन्छ। I think talent hunt सबैजना एकदम ट्यालेन्टेड छ होइन, सबैजना रिप्रेजेन्ट गरिरहेको हुन्छ। अनि टिममा लिएको पनि I think they are the best we get from the talent hunt होइन।
र कति प्लेयर हुन्छ नि, नेट्समा हामीले जज गर्न सकिँदैन कि राम्रो प्लेयरलाई। कोही कोही नेट प्लेयर हुन्छ, कोही कोही म्याच प्लेयर हुन्छ कि। अब धेरै प्लेयरहरू छुट्नुभयो होला, त्यसको लागि एम रियली सरी। र हजुरले आफ्नो हार्डवर्क चाहिँ यस्तै कन्टिन्यू गरिराख्नु। म 100% स्योर छु कि फ्युचरमा हजुरले चाहिँ लिग्सहरू त होइन, कन्ट्रीलाई पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ कि, किनकि हुनसक्छ हामीले मिस गऱ्यौँ एउटा दुइटा प्लेयर र हुनसक्छ एउटा दुइटा बल गलत पऱ्यो होला उसलाई, किनकि क्रिकेटमा एउटा दुइटा बलले क्यारियर चेन्ज गर्ने कि। अब हजुरले त्यो सिक्स सिक्स लङ सिक्सको कुरा गर्नुभयो नि त, एउटा मात्रै बल गर्नुभयो नि त, तर मैले सिक्स बल खेलेको छु नि त होइन, त्यो म्याटर गर्दैन। त्यस्तै त्यो दिन चाहिँ त्यो सडन प्लेयरलाई राम्रो बल परेको होला, पर्फर्मेन्स गर्न सकेन, बट हजुरले आफ्नो ड्रिमलाई चाहिँ नसकाउनु, कन्टिन्यू गर्नु। In future I am 100% sure हजुरले चाहिँ जति पनि गोलहरू हुनुहुन्छ अचिभ गर्नुहुन्छ कि।
I think hard वर्कले चाहिँ त्यो अचिभ गर्न सकिन्छ। अनि एउटा हाम्रो अब क्याप्टन अहिले रोहित पौडेल is very hard working.
Very hard working.
अनि हामीले त सानोदेखि नै हेरिरहेको हो नि त, they are very hard working. अब तिनीहरूले आफ्नो चेन्ज गरेर मात्रै हो। पहिला बलर थियो, हामी जस्तै फास्ट बलर थियो, अहिले ब्याटिङ सुरु गरेर ब्याट्सम्यान भएको छ टिममा होइन। तर Rohit is very hard working के। अनि त्यो मलाई सुरुमा त्यसलाई हेर्दा I think nothing extra talent के।
Not God gifted.
Not God gifted होइन कि।
Hard work.
But एकदम या, त्यसले आफूले डेभलप गरे हो कि, हार्डवर्क पछि ट्यालेन्ट डेभलप गरे हो कि।
Hard work over talent.
अनि कोही ट्यालेन्टेड हुन्छ नि तर हार्डवर्क हुँदैन कि। तर त्यो हार्डवर्क भएर होइन, हामीसँग टुरमा गएको अनि टुरमा हुन्छ नि त्यसलाई ब्याटिङ नपाउने।
हामीलाई नराम्रो लाग्थ्यो।
हामीलाई नराम्रो लाग्थ्यो कि त्यसले ब्याटिङ पाउँथेन, एज अ 15-16 प्लेयर जान्थ्यो कि टिममा। अनि जो मेहनत गरिराखेको हुन्थ्यो कि अब एज अ ब्याट्सम्यान हो नि त, ब्याट्सम्यान, अनि ब्याटिङ नपाउने, अरू ब्याट्सम्यानहरूलाई बल फाल्ने होइन, एक एक घन्टा बल फालिदिने तिनीहरूलाई, आफू आफ्नो ब्याटिङ टर्न नआउने।
एक एक घन्टा, दुई दुई
I think त्यसो त्यो नराम्रो लाग्थ्यो। तर त्यसले चाहिँ हार्डवर्क गरिरहेको थियो कि, तर त्यसले एउटै मौका पाएपछि अनि he so that कि।
अनि त्यतिर फेरि म थिएँ उसँग ब्याटिङ गरिरहेको थिएँ कि।
In the partnership? A, okay.
त्यसले फर्स्ट टिममा 15-16मा थियो अनि समवन गट इन्जर्ड अनि त्यसपछि टिममा आयो।
टिममा आयो।
टिममा आएपछि गेम खेल्न पायो। अनि गेम खेलेपछि अनि स्कोर 50।
First game.
48, एक रन चाहिए थियो, आउट भइदियो।
I think 48, 48 he showed कि म छु भनेर, होइन? Then त्यहाँबाट I think त्यसको करियर नै चेन्ज भयो।
So thank you for watching video till the end. If तपाईँ हाम्रो च्यानल नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब र social platform regarding daily news अपडेट्सहरू पाउनुहुन्छ। See you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum bing bing bo.
Bum.